भट्टराईज्यू, यो आजको संविधान दिवस 2076लाई सफलतापूर्वक सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने नेपाल विद्यार्थी सङ्घका एकाइ समितिका उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष साथै जनता बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थी नेता साथीहरूलाई नेपाल विद्यार्थी सङ्घ इकाइ समितिको तर्फबाट र म सभापति सहदेब काफ्लेको तर्फबाट यो कार्यक्रममा सम्पूर्ण साथीहरूलाई आउनुभएकोमा त्यसको सर्वप्रथम त धन्यवाद। सम्पन्न गर्नको लागि मानवाधिकारवादी सरहरू पनि हामीसँगै सहकार्य, हामी र उहाँहरूको सहकार्य भएको छ। यसले आगामी दिनमा पनि अझ राम्रा कामहरूको लागि सहकार्य, एकता सँगै अगाडि बढ्ने यो आजको दिनले शुभ अवसर प्रदान गरेको पनि म शुभ दिन प्रदान गर्ने आशा गरेको छु साथीहरू। र म धेरै कुराहरू जोड्न चाहन्न। यो संविधान 2072 सालमा निर्मित संविधान दुई चार सालको दुई चारजना व्यक्तिको लगानीबाट होइन, 2007 सालदेखि विश्वेश्वर प्रसाद कोइरालादेखि आज सुशील कोइरालासम्मको नेतृत्वहरूले बनाएको संविधान यो सानो मेहनत, सानो प्रयासले भएको छैन। देख्दाखेरि दुई चार वर्ष चाहिँ जङ्गलमा क्रान्ति गएर आएर बनाएको जस्तो देखिन्छ, तर त्यो होइन विद्यार्थी साथीहरू। 2007 सालदेखि विश्वेश्वर प्रसाद कोइरालाले थालेको गणेशमान सिंह, कृष्णप्रसाद सिटौला लगायतका गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइरालासम्मका प्रधानमन्त्रीहरूले लगानी गर्नुभएको छ यो संविधान दिनको लागि। संविधान त बनेको छ, संविधान सँगसँगै शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा संविधानलाई कार्यान्वयन गर्ने चुनाव पनि भइसकेको छ। अब यो संविधानलाई कार्यान्वयन गर्ने कुरा जटिल कुरा छ, त्यो हाम्रो पुस्ताले गर्नुपर्ने छ विद्यार्थी साथीहरू। यो हाम्रो पुस्ता संविधानको विषयमा जिम्मेवारपूर्वक अगाडि बढ्नुपर्ने बाध्यतामा छ र यो कुरालाई पनि अङ्गीकार गर्दै हामी सम्पूर्ण युवा विद्यार्थी साथीहरू देशको हरेक कुनामा देशको विकासको लागि, विद्यार्थीको विकासको लागि, हरेक पक्षको विकासको लागि यो संविधान दिवसले अझ हामीलाई अग्रसर बनाएर लिन जाने कुरामा आशा लिँदै आजको कार्यक्रम दीप प्रज्वलन कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार। हामी समग्र रूपमा एउटा फोटो लिन्छौँ, यतापट्टि बसेर यो सबैजना बसेर हामी फोटो लिन्छौँ।
बुढाले बिस्तारै बोल्नु पर्दैन।
यता फोटो लिन्छौँ।
किन नभेट्न त? ओ बालु भाइ, यहाँ मेरो भिडियो हान्नु पर्खिन, म नमस्ते हान्नु परेन।
मेरो नि भिडियो हान्दैन।
ओ बालु, यता।